सबैलाई नमस्कार। म सुचेत बहादुर केसी। म आज बबई गाउँपालिकामा आएको छु। उहाँको अवस्था हेर्दा धेरै गाह्रो छ, धेरै नाजुक छ। सबैजनाले भिडियोलाई माया गरिदिनु होला। म उहाँहरूसँग आज चिनाजानी गर्न गइरहेको छु। उहाँहरूको अवस्थाबारेमा बताउन गइरहेको छु। कोही यति मनकारी हुनुभयो भने उहाँहरूलाई सपोर्ट पनि गरिदिन सक्नुहुनेछ। यो अपाङ्गको जिन्दगी धेरै गाह्रो हुन्छ भन्दै म केही कुराहरू गर्नेछु।
बिचरा यो बैगनी।
धेरै धेरै धन्यवाद छ। म आज बबई गाउँपालिका 3 रामपुर रातामाटामा आएको छु। साथै उहाँ मेरो छ्यामा हुनुहुन्छ, उहाँ मेरो फुपू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई उहाँहरूको मुखबाट म परिचय लिन चाहन्छु। पहिला सुरुमा मेरो छ्यामाबाट कुरा गर्न गइरहेको छु। नमस्ते।
नमस्ते। अरू के के भन्नुपर्छ?
सबै भन्दै जानु न, मेरो नाम फलानु यो।
मेरो नाउँ रिता कुमारी ओली, रामपुर रातामाटा। लडिरहे अवस्थामा दुवै खुट्टा चल्दैनन्, बिरामी भयो र अहिले अपरेसन पनि भयो। सबलाई नमस्कार। फेसबुकमा सबले हेरिदिनु होला।
साथै उहाँसित नि कुरा गर्ने रहेछु। हजुरको नाम?
भन
कौशिला डाँगी, वडा नम्बर 3, रामपुर रातामाटा बसेको छु।
हात जोड न, तिम्रो तिमी हात देख्छन्,
ए हात जोड्ने त यस्ता छन्, जोड्दा छन्।
उहाँको दुवै खुट्टा पनि
हात चल्दैन, खुट्टो चल्दैन, अर्काले खुवाइदिनु पर्छ, अर्काले नुहाइदिनु पर्छ, अर्काले उचाल्ने बसाल्ने, अर्काको जिम्मामा छ मेरो ज्यान त।
एकदमै
यहीले हाल्छ क्या।
धेरै दुखीमा छु।
धेरै पीडामा हुनुहुनेछ। हजुरको कति वर्षमा भएको यो?
मेरो 10-12 वर्षमा भयो यस्तो गर्दा 14 वर्षमा ठप्पकै भयो।
14 वर्षमा यस्तो भयो। के भएर भएको हजुरको यस्तो अवस्था?
पहिला हात सुन्नियो, पछि खुट्टो सुन्नियो, पछि त्यस्तै दिनमा साथ दिनमा साथ खुम्चिन गयो, नसा जाउरिया।
नसा
वैद्य उता गर्दा पनि भएन, डाक्टर गर्दा पनि भएन, चाप्दै गयो, अझ खुम्चिँदैछ, अझ ऊ हुँदैछ, दुख्दैछ। अब त सर्नै गाह्रो छ, कोही टोइलेट जाने गाह्रो छ, सुत्दा पनि गाह्रो छ, उठ्दा पनि गाह्रो छ, गाह्रै छ अब त बस्नु।
एकदमै धेरैभन्दा धेरै गाह्रो छ। र साथै हाम्रो आन्टीसित पनि
आमा बुवा बितेर गइजानु भयो, भाइ बुहारीको आशामा छु।
सबै अरूकै सहारामा बस्ने, भित्र बाहिर गराउनुहुन्छ।
अरूकै सहारामा छु। अब
म अब रिता,
पाए खाने, नखाए नपाए बसिरहने अवस्थामा छु।
हजुर, म रिता कुमारी ओलीसित पनि कुरा गर्न गइरहेको छु। हजुरको कति वर्षमा भएको अरे आन्टी?
मेरो पनि 5 वर्षमा भया हो, हर्ने घुम्ने बेला भया हो।
यो त कहाँ आएन चल्लाले
5 वर्षसम्म हर्ने घुम्ने सबै थाहा पाउँछु। 5 वर्षपछि कुन्नु भयो, 1 वर्षसम्म फलिएमा ओर्काउने फर्काउने गरे। 1 वर्षपछि कुन्नुबाट बस्ने भरि भयो, खुट्टो यस्तो भयो। अब के गर्नु को गर्न, 5 वर्षसम्म त नम्रो मान्छे हो,
5 वर्षभन्दा अगाडि त तपाईँ अलिअलि हिँडडुल गर्नुहुन्थ्यो।
नम्ररी भिटभिटाट हिँड्थेँ। 5 वर्षपछि पछि गरौँला कहानी। अहिले 5 वर्षमा यस्तो भयो, यस्तो भएपछि अहिले त हिँड्न पनि सक्दिनँ, बस्न उठ्न झन् अपरेसन गर्न घाउ भयो। 5 वर्षमा भया हो मेरो यस्तो।
हेर्नुहोस्, एकदमै गाह्रो छ। अहिलेको हाम्रो नयाँ प्रधानमन्त्री पनि आउनुभएको छ। पक्कै पनि यो भिडियोलाई प्रधानमन्त्री कहाँ पुर्याइदिनु होला, सबैले सेयर गरिदिनु होला। म पनि पछाडिबाट क्यामेरामा फोटो खिचिरहेको छु।
प्रधानले
चेतबहादुर केसी। मेरो खुट्टा पनि शारीरिक अपाङ्ग, म पनि शारीरिक अपाङ्ग हुँ। हामी अपाङ्गको अवस्था, हामी अपाङ्गहरूलाई राज्यले केही राम्रो काम दियो भने हामी बसेर केही गर्न सक्नेछौँ भन्न चाहन्छु। तपाईँ अहिले कति वर्षको हुनुभयो?
म 20 सालको जन्म हो, अहिले 60-61 भएँ। दुवै कुमाबाट हात चल्दैन, कम्मरबाट खुट्टा चल्दैन, पटक्कै जिउ सब मर्याएको छ, केही गर्न सक्दैन।
केही गर्न सक्नुहुन्न, बाहिरभित्र केही गर्न सक्नुहुन्न।
जहाँ गए पनि यस्तै सरी नै हो,
अर्काले उचाल्न हो, ओछ्यानमा लग्ने, उचाल्न झार्ने, घरसिनै यही घरसिना हुन्थ्यो। अहिले खुट्टो पनि चल्न छाडेर टोइलेट जान गाह्रो छ।
एकदमै। तपाईँलाई सेवा सुविधा के के छ अहिले?
सेवा सुविधा त अब के गर्नु, क्या हुन्छ सेवा सुविधा, कसले क्या दिन्छ र?
केही छैन।
उही घरमा जुटे बगाएर बुहारीहरूले दिएको खान्छु, पकाएको होइन दिएको, अरू के सेवा सुविधा हुन्छ?
हजुरलाई व्हिलचेयर पनि छैन।
छैन, होइजेर पनि दिँदैनन्, केही दिँदैन।
यति तपाईँले कसैले व्हिलचेयर सहयोग गर्नुभयो भने व्हिलचेयरमा हिँडडुल गर्न सक्नुहुन्छ?
आफूले सकिन्न, अर्काले लतारे हो कि र कसले लतार्छ र।
एकदमै धेरै धेरै धन्यवाद छ। साथै आन्टीलाई पनि केही कुराहरू सोध्नेछु। हजुरलाई कस्तो छ आन्टी?
उहिले दिएको देशी लै भाँची भाँची
गाह्रो छ, कसैले हेर्दैन, गाह्रो छ, के गर्नु,
होजेर भाँच्छ कुन्छ हराइथ्यो एउटा थियो र उहिले केही संस्थाले हो दियो,
बिरामी छु, गाह्रो छ, धेरै गाह्रो छ, अवस्था गाह्रो छ।
संस्थाले दियो त भाँची थियो र हराइथ्यो। कहाँ दिन्छ? वडामा जान पनि दिन्न, गाउँपालिकामा जान पनि दिन्न। होइजेर कहाँ दिएको छु मलाई, दिनै दिएको छैन।
जी होलसेलको त सुविधा हुँदै आएको छैन, बरु कता गरौँ, म त खोजी खोजी मरिँदै भए न रुपियाँ छ।
तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई म सुविधा कसैले सहयोग गरेपछि मलाई एउटा अरू केही नभए पनि बटन दबाउनेसम्म गाडी दिएपछि कहीँ मिलेपछि किने पनि भन्न जान्छु, कसैले सहयोग गर्छ त्यो भन्ने आशा म छु। अरू के गर्नु, आफूले गर्न केही सकिँदैन, आफूले अर्काले पठाएको कम्प्युटर पढ्न सकिँदैन, लेख्न सकिँदैन, साथीले कुरा गरौँला भने पनि गरे कसलै हो।
अलिकति थोरै हजुर पनि हिँडेर देखाइदिन सक्नुहुन्छ हाम्रा भगवान रूपी दर्शकहरूलाई, हाम्रा भगवान साथीहरूलाई।
हर्ने सिद्धिसक्यो, म हराएँ गुमाएँ।
हेर्ने त गाह्रो छ, गाह्रो।
यस्तो हेरिन क्या गर्छन् त, होइबाट राम हेर्ने हो नि कसैले देख्दै।
हेर्नु साथीहरू, एकदमै गाह्रो छ। मेरो आन्टीलाई पनि यस्तो गाह्रो छ, यस्तो अवस्था छ। कोही मनकारी साथीहरू हुनुभयो भने एउटा ब्याट्रीबाट चल्ने
यो त
व्हिलचेयरको अवस्था कोही छ कि
अब यता आउने फेरि यतै आउने।
आउनु त त्यतै त
कसैले सहयोग गरिदिनु होला। पक्कै पनि सक्नुभयो भने माया गरिदिनु हुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धेरै गाह्रो छ अपाङ्गलाई बाँच्न। सबैभन्दा गाह्रो अवस्था भनेको अपाङ्गलाई हो। सपाङ्गले नै साथ दिनुभयो भने पक्कै पनि हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र भन्दै म यहाँबाट बिदा हुँदै सबैलाई एउटा धन्यवाद भनिदिनु हुन पनि हार्दिन।
Thank you so much, धन्यवाद।
सबैजनाले माया गरिदिनु होला। धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
धन्यवाद।
ल, दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you so much. म सुचेत बहादुर केसी। माया गरिदिनु होला।